नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। साथीहरू, आज नयाँ भिडियोमा चाहिँ मैले नयाँ परिकार लिएर उपस्थित भएको छु। साथीहरू, यो चाहिँ सुजीबाट बनाएको सुजीको एकदम क्रन्चीवाला मिनी डोनट हो। एकदम मिठो, एकदम राम्रो हुन्छ। यसलाई चाहिँ ट्राई गर्नुहोला हजुरहरू पनि। कसरी गर्ने ल आउनुहोस्, म चाहिँ भिडियोबाट देखाउँछु। यहाँ चाहिँ कराही बसाउने अनि 2 कप 3 कप जति पानी राख्ने अनि मजाले उम्लिन दिने अनि काटेको धुलो खुर्सानी या धुलो खुर्सानी राखे पनि भयो, सुकेको त्यो काटेर राखे पनि भयो। अनि धनियाँ राख्ने, नुन राख्ने अनि सुजी, यो चाहिँ सुजी हो। सुजी चाहिँ 2 कप जति, अब आफूलाई कति बनाउनु मन लाग्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ 2 कप बनाएँ। अनि यसरी गराउने अनि मजाले पकाउँदै चलाउँदै गरिसकेपछि यसरी भाँडामा निकाल्ने। निकालिसकेपछि मजाले तात्तातै मोल्नुपर्छ। अनि मोलेर सकाइसकेपछि यसरी तेल लगाउँदै सानो सानो डल्ला बनाउनुपर्छ। यसरी तात्तातै बनाउनुपर्छ पहिला मोल्दा चाहिँ, किन भन्दा त्यहाँ डल्ला डल्ली भएको हुन्छ। त्यसरी मजाले मिच्नुपर्छ अनि सानो सानो डल्ला गराउँदै यसरी प्वाल गराउँदै गर्ने। यो चाहिँ खासमा चाहिँ सुजीको क्रन्चीवाला मिनी डोनट भन्छ, तर मलाई चाहिँ यो प्वाल देखेर चाहिँ बटुक रोटी भन्न मन लाग्यो। साथीहरू, मैले चाहिँ स्टिकको सहाराले प्वाल बनाएको छु, किन भन्दा योभन्दा पहिला बनाउँदा चाहिँ मेरो अलिकति फुटेको थियो, त्यही भएर मैले स्टिकको सहाराले बनाएँ। नबनाउँदा पनि हुन्छ, आफै पनि बन्छ बन्नलाई, त्यसरी हातले गराउँदा पनि। यति गराइसकेपछि मैले चाहिँ यसरी तारेँ। तार्दाखेरि चाहिँ साथीहरू कतिको खान मन लाग्छ आफू, एकदम क्रुम क्रुम एकदम खाने हो कि कतिको खाने हो त्यही अनुसार बनाउनु होला। मलाई चाहिँ ठिक्कको खान मन लाग्ने भएर मैले चाहिँ यतिको निकालेको छु पकाउँदै पकाउँदै गरेर। अनि मैले चाहिँ कुनै अलि बेसी नै खारेको छु, कुनै चाहिँ कम कम खारेर बनाएको छु। बेसी खारेको चाहिँ अलि बेसी नै क्रुम क्रुम हुन्छ अनि कम खारेको चाहिँ अलिक कम हुन्छ। सुजीबाट बनाएको यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ साथीहरू, ट्राई गर्नुहोला। चटनीसँग खाँदा पनि हुन्छ, यसै खाँदा पनि हुन्छ साथीहरू। म चाहिँ चटनी मनपर्ने भएको भएर चटनीसँग खाएँ। यस्तो मिठो लाग्छ कि एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो। ट्राई गर्नुहोस् ल साथीहरू।